यस मनोनयन पत्र फिर्ता लिने अन्तिम दिन र विगत दिनमा हामीले निर्णय गरेका थियौँ कि साझा उम्मेदवार जति भए अनि योग्यको उम्मेदवार भए हामी यस हाम्रो मनोनयन पत्रलाई फिर्ता गर्छौँ भनेर हामीले हाम्रो पार्टीको तर्फबाट निर्णय गरेका थियौँ। र आज सो निर्णयलाई हामीले पूर्ण रूपमा यसलाई पालन गर्दै आज हामीले हाम्रो प्रार्थी आरबी राईको उसलाई फिर्ता लियौँ र यहाँ आज हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ, जुन चाहिँ प्रेस विज्ञप्ति हामी तपाईँहरूको सामनेमा पढेर यो रिलिज गर्छौँ है। गोर्खा जातिको राजनीतिक सुरक्षा र राष्ट्रिय चिनारीको माग, अलग राज्य गोर्खाल्यान्डको दाबी पुरा गर्न जन्मेको क्रामाक्पा पार्टीले जन्मकालदेखि नै जातीय हितमा ऐतिहासिक निर्णय लिएको इतिहास साक्षी छ। राज्यको दमन, पीडन, जेल नेलको पीडा खप्नु परेको, जातीय एकीकरण हुनको साथै खण्डित विखण्डित भइरहेको अवस्थामा शोषण विरुद्ध एकबद्ध हुन साझा उम्मेदवारको भरमग्दुर प्रयास हामीले गरिरहेका थियौँ। गरे बापत राजनीतिक स्वार्थ र अहङ्कारको कारण एकता बन्न सकेन, जति नै ठुलो प्रयास गरे तापनि है। यसैले क्रामाक्पाले पार्टी अध्यक्ष, गोर्खा राजनीतिज्ञ, भाषा भीष्म पितामह, भाषा प्राप्तिका अग्रणी नेता श्री आरबी राईलाई उम्मेदवारको घोषणा गरे पनि साझा सहमति बने उम्मेदवारिता फिर्ता लिने निर्णय गरेका थियौँ, तर विडम्बना सहमति हुन सकेन। तसर्थ त्याग, तपस्या र इमान्दार राजनीतिका प्रतीक श्री आरबी राईलाई यो खण्डित जनमत हुने खेलमा उतार्न अनुचित ठानेर जातीय हित, एकता तथा ऐतिहासिक कालखण्डमा 17औँ लोकसभा चुनावबाट उम्मेदवारी फिर्ता लिने ऐतिहासिक निर्णय लिन बाध्य भएको छ। उम्मेदवारी फिर्ता लिए तापनि गोर्खा जातिको चिनारी र राष्ट्रिय सुरक्षाको सवाललाई भरपर्दो प्रतिबद्धता नपाउन्जेल कुन दललाई समर्थन गर्ने भन्ने निर्णय थाँतीमा राख्दै 2-3 दिनभित्रमा उक्त ऐतिहासिक फैसला लिने निर्णय लिएको छ।
तपाईँले जुन चाहिँ भन्नुभएको थियो नि, कन्सेन्सस क्यान्डिडेट भयो भने चाहिँ विथड्र गर्छु भनेर, आजको दिनमा कन्सेन्सस क्यान्डिडेट भयो कि भएन?
होइन, कन्सेन्सस क्यान्डिडेट त त्यो त अब अहिले त सेकेन्डरी कुरा भइदियो। अब अहिले चाहिँ यहाँ के रहिदियो भने मूल सवाल चाहिँ अब जातीय एकता नै विखण्डित हुने अवस्था देखियो नि त। यो टुक्रा टुक्रा पार्टी उठिदिएकोले गर्दाखेरि यो जातीय एकतामाथि नै ठुलो सवाल आयो। यसैले गर्दा यसलाई बचाउनुको निम्ति नै हामीले एउटा कारण त्यो पनि रह्यो कि हामी विथड्र भयो भने कतै अरूले पनि यसलाई मानिलिएर अरू जातीय जुन एकताको सवालमा हामी छुटिँदैछ अर्थात् फिर्ता लिँदैछौँ भने अरूले पनि यसलाई मानिलिएर केही जातीय एकताको केही ठुलो पहल हुन्छ कि भन्ने हाम्रो
आज जुन चाहिँ नामाङ्कन पत्र, के अरे, विथड्रल लास्ट डे भएको थियो है, त्यसको लिस्ट हेर्दाखेरि 16 जना छ। हजुर। 16 जनामा अब क्लियरली अहिले हेर्दाखेरि मेजर प्लेयर्स देख्नु हाम्रोमा बीजेपी छ, टिएमसी छ र सिपिएम छ भनौँ, र अर्को अब रह्यो गोर्खाल्यान्ड जसले मात्रै भन्दैछ, हर्कबहादुर एकदम क्लियर स्ट्यान्ड छ, अरू पार्टीले दुइटाले भनेको छैन। सो यसमा तपाईँहरूको अहिले हेर्दाखेरि कसले चाहिँ तपाईँको जातीय एकता चाहिँ राख्न सक्छ जस्तो लाग्दछ?
अनि यो सवाल त भोलि अब क्याम्पेनमा जाँदाखेरि थाहा पाइन्छ है। गोर्खा जातिको निम्ति कसरी उसको मेनिफेस्टो तयारी गर्छ, उसले प्रचार प्रसार कसरी गर्छ, त्यहीबाट अब थाहा पाइन्छ कि जातीय एकताको निम्ति को चाहिँ सही छ भनेर।
अर्थात् बीजेपीले मेनिफेस्टोमा हाल्यो भने तपाईँहरू बीजेपीले सहयोग गर्नु?
के डिमान्ड हुन्छ तपाईँले, जातीय एकता चाहिँ कस्तो मापदण्ड हुन्छ भनेर?
होइन, हाम्रो सवाल जुन चाहिँ जातीय यो सङ्कटमय स्थिति छ, यो स्थितिमा चिनारीको कुरामा, राष्ट्रिय सुरक्षाको कुरामा, राजनीतिक
अहिले यसपालिको इलेक्सनमा दुईटै इस्युज देखिँदैछ। एउटा हो गोर्खाल्यान्डको इस्यु, अर्को हो जातीय चिनारी र एकता भन्ने कुरा। र कतिजनाले यो दुइटालाई मिसाएको पनि छैन। हजुर। जातीय एकताको कुरा गर्दैछ तर गोर्खाल्यान्डको कुरा गरेको छैन। सो तपाईँहरूको चाहिँ के स्ट्यान्ड? तपाईँ गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ कि जातीय एकताको कुरा?
हामी जातीय एकताको साथसाथमा गोर्खाल्यान्डको कुरा पनि राख्छौँ।
सो दुइटै हुनुपर्छ।
दुइटै हुनुपर्छ।
कुन चाहिँको प्राथमिकता बेसी? किन अहिलेको इलेक्सनमा अर्कै खाले सिचुएसन भएको छ।
हजुर हजुर।
जातीय एकता भन्ने बित्तिकै गोर्खाल्यान्ड हो भन्ने पनि भएको छैन, मिन्स त्यसमा डिफ्रेन्सिएट भएको छ यसपालिको इलेक्सन्समा, होइन?
हजुर।
सो कुन चाहिँमा चाहिँ तपाईँहरूले
त्यो चाहिँ अब व्याख्या गर्दाखेरि एउटा कुरा हुन्छ होला, तर गोर्खाल्यान्ड भयो भने त जातीय एकता पनि त्यसै पनि अटोमेटिकल्ली भइहाल्छ है। र पहिला प्रथम कुरा चाहिँ हाम्रो यो जातीय चिन्हारी र राजनीतिक सुरक्षाको कुरा हो। त्यही जति गर्छ र हुन्छ भने जातीय एकता त त्यो त्यसै अटोमेटिकल्ली भइहाल्छ हाम्रो बुझाइमा चाहिँ।
तपाईँहरू कुन कुन राजनीतिक दल, राष्ट्रिय राजनीतिक दलको मेनिफेस्टोको माथि तपाईँले त्यसको अपेक्षा गर्नुहुँदैछ?
मूल देशको राष्ट्रिय राजनीतिक दलहरू जुन दलहरू छन् अनि पहाडको प्रमुख राजनीतिक दलहरू जसले चाहिँ गोर्खाल्यान्डको मुद्दालाई लिएर काम गरिरहेका छन्। हामीले योपालि जुन आजको सभामा आजको जुन निर्णय छ, यो आज हामी सबैसँग कुरा गरिरहेछौँ। हामीले दैलो खुल्ला राखेर नै हामीले चर्चा गरिरहेका छौँ। आजको ऐतिहासिक निर्णय यही हो कि यो चुनावी दङ्गलमा जुन खण्डित बन्ने जनमत खण्डित बन्ने, पहाडको गोर्खाहरूको जुन जनमत छ त्यो खण्डित बन्ने परिस्थितिमा आरबी राई जस्तो राजनीतिका भीष्म पितामह बनेका व्यक्तित्वलाई यो चुनावी दङ्गलमा उतार्नु अनुचित ठानेकै कारणले गर्दाखेरि, साझा उम्मेदवारमा सहमति बन्न नसकेकै कारणले गर्दाखेरि हामीले हाम्रो उम्मेदवारिता फिर्ता लियौँ। र हाम्रो जुन मुद्दा छ, अलग राज्यको मुद्दा अथवा गोर्खा जातिको राजनीतिक चिनारी र राष्ट्रिय सुरक्षाको जुन सवाल छ, यो माथि राजनीतिक दलहरूसँग चर्चा भइरहेको छ। चर्चा नभइन्जेलसम्म अहिले कुन दलसँग हामीलाई समर्थन गर्ने भन्नेमा हामी कुनै स्पष्ट अडान हामीले लिएका छैनौँ। 2-4 दिनभित्रमा लिन्छौँ, त्यसपछि तपाईँहरूलाई हामी यो बारेमा प्रेसद्वारा जानकारी गराउनेछौँ।
तर अब जुन चाहिँ तपाईँले अलिकति क्ल्यारिटी भने तपाईँले चाहिँ के चाहनुहुँदैछ भन्ने के मिन्स, अब जस्तो हेर्नुहोस्, राष्ट्रिय एकता सबै पार्टीले पनि कुरा गर्छ आफ्नो आफ्नो प्रकारले। भन्नु चाहेको चाहिँ अब टिएमसीले पनि, टिएमसी भन्ने पनि विनय गुटले पनि जस्तै भन्दैछ कन्स्टिट्युसनलाई 1950लाई रिभ्यू गरेर र पर्जापट्टा दियो भने यो जातीय सुरक्षा सेक्युरिटी चाहिँ त्यस प्रकारले आउँछ भनेर उनीहरूको भर्सन त्यो छ है। बीजेपीले पनि कुरा गर्दैछ तर फेरि क्लियरली भनेको छैन है। सो तपाईँहरूले चाहिँ र अब क्लियरली त I think हर्कबहादुरले चाहिँ भन्दैछ होला गोर्खाल्यान्ड मात्रै, किन आज मैले पर्चा देखेँ उसको है। सो अब तपाईँहरूले चाहिँ एक्ज्याक्टली किन यो तिनवटा कुरा हुँदा हेर्दाखेरि एउटै देखिन्छ, तर यसपालिको इलेक्सन चाहिँ कस्तो भएको छ भने यो तिनवटा कुरा अलग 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 भएको छ क्या। र यसमा चाहिँ कुन चाहिँलाई तपाईँले प्राथमिकता दिनुहुन्छ?
सुरक्षा र चिन्हारी त अलग अलग विषय हो नि त। चिन्हारी आइडेन्टिटी क्यारी त स्टेटले मात्रै गर्छ नि त। त्यसले गर्दा उहाँको जुन चाहिँ पर्जापट्टाको कुरा छ त्यसले चाहिँ सुरक्षा दिन्छ भन्ने कुरोमा त हामी त गएकै छैनौँ नि त, होइन?
भनेपछि त्यो चाहिँ मान्नु भएन तपाईँहरूले।
हाम्रो चाहिँ अब राजनीतिक सुरक्षा, सुरक्षा राजनीतिक र चिन्हारी जातीय चिन्हारी, यो मुद्दा चाहिँ हाम्रो हो नि त।
ओके,
यो मुद्दाबाटै हामीले सुरु गरेको। त्यसले यो मुद्दामाथि चाहिँ जुन राजनीतिक दलहरूले हामीसँग चर्चा गर्नु चाहन्छ र उसले यो मुद्दालाई लिनु चाहन्छ, त्यसको लागि हामीले 2-4 दिन चाहिँ समय दिएको।
हुन्छ, 2-3 दिन पर्खौँ होला त्यसो भने।
2 दिन पर्खिनुहोस्, छिटो पनि हुनसक्छ।
यो।